आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई खुम ए टु जेड च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। वैदेशिक रोजगारीको सिलसिलामा नेपालीहरू विश्वका धेरै राष्ट्रहरूमा पुग्ने गरेका छन्। यसमध्ये पछिल्लो समयमा सबैभन्दा आकर्षक रोजगारीको गन्तव्य मुलुक बनेको छ दक्षिण कोरिया। इपिएस प्रणाली लागू भए यता नेपालीहरू भाषा पास गरी सस्तो लागतमा दक्षिण कोरिया पुगी मनग्गे आम्दानी गरिरहेका छन्। पहिलाभन्दा अहिले पछिल्लो समयमा दक्षिण कोरियाले विदेशी कामदार भित्राउँदा निकै कडा नियमहरू लागू गर्दै आइरहेको छ। कोरिया प्रवेश गरिसकेपछिको यहाँको नियम कानुन कडाइका साथ पालना गर्नु त छँदैछ, त्यसभन्दा अगाडि अर्थात् प्रवेश गर्नु अगाडि पनि त्यत्तिकै कडा नियम लागू हुने गर्दछ। जस्तै कोरिया प्रवेश अघि अध्यागमन विभागले निम्न प्रकारका सामग्रीहरू लिएर जान निषेध गरेको छ। पछिल्लो समयमा इपिएस कामदारहरूलाई निषेधित खाद्य सामग्री ल्याएको आरोपमा धेरैलाई इन्छन एयरपोर्टबाट फिर्ता पठाएको छ। इपिएस नेपालले विक्रम सम्वत 2076 असोज 5 गते यसै सम्बन्धी सूचना निकाली निषेधित सामग्री लिएर नजान अनुरोध समेत गरेको छ। यस भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर आजदेखि हामीसँग जोडिनुहोला। आउनुहोस्, सोही इपिएस नेपालको सूचनाको आधारमा तयार पारिएको केही निषेधित सामग्रीहरूको लिस्ट म आज यस भिडियोमा तपाईहरूलाई देखाउनेछु। माछा र यसबाट बनेका खाद्य सामग्री, सुकुटी, गुन्द्रुक, अचार, घिउ तथा कुकिङ ओइल अर्थात् खाना पकाउन प्रयोग हुने तेलहरू, त्यसैगरी फलफुल, दाल, त्यसैगरी मसला र यससँग सम्बन्धित आइटमहरू र कुनै पनि वनस्पति तथा बोटबिरुवाजन्य सामग्रीहरू, मासु तथा यसबाट बनेका खाद्य सामग्रीहरू। माथि उल्लेखित निषेधित वस्तु तथा खाद्यान्न सामग्रीहरू कसैले लिएर गएको खण्डमा उक्त व्यक्ति तथा समूहलाई कोरिया एयरपोर्टबाट फिर्ता गरी कोरिया रोजगारीको अवसरबाट वञ्चित गरिनेछ। यसअघि समूहमा गएका कुनै एक व्यक्तिले निषेधित वस्तु लिएर गएको र सोही कारण उक्त समूहमा गएका अन्य साथीहरूलाई समेत एयरपोर्टबाट फिर्ता गरिएको थियो। त्यसकारण यस्ता निषेधित वस्तु तथा खाद्य सामग्रीहरू लिएर नजान इफियास नेपाल शाखाले 2076 साल असोज 5 गतेको सूचनामा प्रकाशित गरेको छ। यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै म आज यस भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।